छ्याट, कति हेर्नु हौ यो वेब सिरिज र पिक्चर पनि आम्मा, वाक्कै भइसक्यो घरभित्र बसेकोले आम्मा, ढाड दुखिसक्यो। यी मान्छे पनि हेऱ्यो, यी भालु भुत्ते जस्तो भइसक्यो, दारी पनि लामो लामो, कपाल पनि सोक पाएको जस्तो। वाक्कै बनाइसक्यो यो कोरोना भन्नेले पनि आम्मा, थेत्तेरिका। बरु जान्छु, केटाहरूलाई भेटेर आउँछु बरु। अन्त के गर्दैछ हौ केटाहरू?
म त लाग्दैको वाक्कै भइसक्यो, एउटै मान्छे, एउटै खाना, एउटै चिज, सब एउटै। म त सक्दिनँ, म त लाग्दिएको केटा हो, म त लाग्दिन्छु, हुँदैन यस्तो पाराले।
कहाँ हुँदो त्यस्तो बेलामा चाहिँ?
म त लाग्दिएको नि, अब टक्क घुमिदिन्छु, यस्तो खाइदिन्छु होइन, मजाले मौज गराइदिन्छु म चाहिँ अब, जेसुकै होस्।
नजा यस्तो बेलामा, मामाले दिँदा नि फेरि।
के को मामा सानो, मामासँग डरायो भने त घरमै हो। थैत, म चल्दिएको।
थैत पगला। बोका जस्तो मान्छे। गाना गाएकोले पनि वाक्कै भयो साथी। जाउँ यसो बाहिर बरु हावा खाएर आइदिउँ।
थैत, नजाउँ हौ।
जाउँ न एकछिन उहीँ बाहिर हौ, त्यत्रो टाढो होइन नि।
ल, जाउँ त त्यसो भए।
ल, ल।
A few moments later.
ए भाइ।
पड्कायो नि पुलिसले।
ठिकै परेछ, बेसी उम्लिँदै थिइस् नि, यस्तै हुन्छ।
मास्क पनि नलाएको, त्यसको पनि पड्कायो।
ल, अब जा, ढिलो गरेर सुत अब, के गर्नु?
र तपाईँले देखिहाल्नु होला है, बाहिर जाँदाखेरि के हुन्छ, मास्क नलाउँदाखेरि के हुन्छ र बिना काम बाहिर जाँदाखेरि चाहिँ के हुनसक्छ, तपाईँले देखिहाल्नुभयो है। र हामीले चाहिँ एउटा तपाईँलाई सानो मेसेज दिएको हो कि तपाईँले बाहिर नगइदिनुहोस्, बाहिर जानुभयो भने पनि केही जरुरी काम छ भने मात्रै जानु है, किनभने यो जो हामी गर्दैछौँ यो हाम्रो पुरा सोसाइटीको लागि हो, पुरा समाजको लागि हो। तपाईँ आफू पनि बाँच्नु सक्नुहुन्छ र अरूलाई पनि बचाउन सक्नुहुन्छ।